नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ उन्मुख गराउने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूमा सकारात्मक धारणाको विकास गरी उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र अनि राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। चाँगुनारायण नगरपालिका 7 भक्तपुर खरिपाटीमा वास्तवमै एउटा रमणीय दृश्य देख्न सकिन्छ। कृषि व्यवसायको त्यही रमणीय ठाउँमा लिखु गाउँपालिका 7 ओखलढुङ्गाका रमेश कुमार बस्नेतको 20 रोपनी जग्गामा रहेको टमाटर खेतीको अवस्था झनै मोहलाग्दो छ। अध्ययनको सिलसिलामा काठमाडौँ छिरेका रमेश आफूसँग लगानी नभएरै पनि व्यवसाय गर्न सफल भए। तर अहिले भने 22 लाखको लगानी लगाएर उक्त व्यवसाय अगाडि बढाइरहेका छन्। रमेशको सफलताको कथासँग सम्बन्धित विषयवस्तु अबको यो प्रस्तुतिमा। कुनै पनि काम गर्न व्यक्तिमा इच्छा, चाहना अनि तत्परता चाहिन्छ। काम गर्ने सोच जगाई अगाडि बढ्ने हो भने कुनै पनि बाधा व्यवधानले रोक्न सक्दैन, रोक्छ त केवल आत्मबलको कमीले। सफलता तब प्राप्त हुन्छ जब सङ्घर्षको आखिर दूरीसम्म निरन्तर लागि परिन्छ। त्यस्तै सफल एकजना व्यक्ति हुन् लिखु गाउँपालिका 7 ओखलढुङ्गाका रमेश कुमार बस्नेत। विगतमा अध्ययनको सिलसिलामा काठमाडौँ छिरेका बस्नेत +2 पास गरिसकेपछि ब्याचलर्स पढ्दै गर्दा विदेश जाने सोच पनि नजागेको होइन। तर अर्को मनले भन्यो कि होइन, राज्यले कृषि क्षेत्रमा राम्रा अवसरहरू प्रदान गरिरहेको यस अवस्थामा एकचोटि नेपालमै सम्भावित क्षेत्रहरूमा काम गर्नु जरुरी छ। त्यसैले आफूसँग पैसा नहुँदा पनि व्यावसायिक क्षेत्रमा आँट गरे र अगाडि बढे।
मैले +2 क्लियर गरेको, ब्याचलर चाहिँ रनिङमै थियो, मैले रनिङमै छोडेको छु। पहिला एकचोटि म पनि लाग्न त विदेश जान्छु भनेर एकचोटि सोच बनाएको थिएँ। अब एकचोटि कृषि क्षेत्रमा लागौँ न, राज्यले पनि यत्रो घोषणा गरेको छ र केही न केही गऱ्यो भने त आफ्नो नेपालको भूमिमा केही न केही फल्छ, केही न केही हुन्छ भन्ने मनसायले मसँग यो लगानी सुरु गर्ने बेलामा एक रुपियाँ पैसा पनि साथमा थिएन। एक रुपियाँ पैसा भएर म 2-4 लाख भएर मैले यो लगानी सुरु गरेँ होइन, मसँग पैसै थिएन सुरु गर्ने बेलामा। मैले अब गर्दै जाउँ हुन्छ होला भन्ने तरिकाले गरेँ र अहिले भएको छ, राम्रो छ। पहिलो वर्ष केही आफन्त छ, अरू साथीभाइसँग ऋण लिएँ। अहिले पछाडि चाहिँ अब त साथीभाइहरूसँग त्यति गुहार्नु पर्दैन, ठेकदारहरूले कति चाहियो यसो दिन्छन्, त्यसरी चलिरहेको छ।
साँच्चीकै भन्ने हो भने इच्छा र चाहनाका अगाडि समस्याले पनि घुँडा टेक्दो रहेछ। र त भन्छन् 20 रोपनी जग्गामा करिब 22 लाखको लगानी लगाएको छु।
मेरो लगभग 20 रोपनीको हाराहारीमा उपलब्ध छ यहाँ जमिन र 20 रोपनीमा मैले 20 लाख 22 लाख जतिको लगानी छ मेरो अहिले।
नेपालको सन्दर्भमा राम्रो सम्भावनाहरू बोकेको कृषि क्षेत्रबाट विदेशमा कमाउने भन्दा धेरै राम्रो कमाउन सकिने कुरा बताउने रमेश आफू पनि महिनाको 1 लाख कमाइरहेका छन्।
जति युवाहरू गएका छन् तर जति पैसा कमाएका छन् त्योभन्दा धेरै राम्रो कमाइ हुन्छ यहाँ र धेरै सम्भावना बोकेको क्षेत्र हो यो कृषि क्षेत्र नेपालको। अब हामीले कति लगानी गरेका छौँ र त्यसबाट कति कमाइन्छ भन्ने कुरा मेरो सन्दर्भमा मैले महिनाको 1 लाखको हाराहारीमा कमाउँछु।
आफैले लगानीको व्यवस्था गरी चाँगुनारायण नगरपालिका 7 भक्तपुरमा टमाटर खेती सुरु गरेका बस्नेत केही लगानी भने तरकारी बजारका व्यापारीहरूबाट बिना ब्याज लिएको बताउँछन्।
आर्थिक रूपमा हामी कमजोरी भइसके पछाडि हामीसँग भने जति लगानी गर्ने पैसा नभएपछि हामीले ठेकदारहरूसँग पैसा ल्याएका हुन्छौँ र त्यो माल उनीहरूलाई दिन्छौँ र उनीहरूले बेच्छन्, हामीलाई ब्याज तिर्नु पर्दैन पैसाको। त्यो कारणले पनि प्रत्येक किसानहरूले प्रत्येक ठेकदारहरूसँग पैसा लिएको हुन्छ।
नेपाल सरकारले जारी गरेको सहुलियतपूर्ण कर्जा किसानको धितोको आधारमा होइन, परिश्रम गर्ने ठाउँको आधारमा पाउनुपर्छ भन्छन् रमेश बस्नेत।
अब म काठमाडौँमा जग्गा भएर धितो राख्ने भए टमाटर खेती गर्दैन थिएँ होला।
र मैले त यो खेती गरेर पो काठमाडौँमा घर जग्गा जमिन जोड्ने हो नि त, मेरो आफ्नो जान परिवार पाल्ने हो नि होइन। पहिले मसँग जग्गा जमिन सबै भइसकेपछि त अनिखेर म धितो राखेर बैंकसँग लोनै लिन्न नि, धितो भएपछि जसले पनि दिन्छ नि। यहाँ त मेरो चाहिँ पसिनालाई हेरेर, मेरो परिश्रमलाई हेरेर, मेरो लगानीलाई हेरेर दिनुपर्छ क्या। र त्यो दिनको लागि राज्यले व्यवस्था गरिदिनु पर्यो र नेपालका उपलब्ध बैङ्कहरूले त्यो लगानी गरिदिनु पर्छ।
वास्तवमा किसानले उत्पादन गरेको तरकारीको मूल्य र उपभोक्ताले किन्दाको मूल्य निकै फरक रहेको छ। त्यसको पछाडि जसमा खुद्रा पसलेहरूले धेरै खाइरहेको तर तरकारीहरूको मूल्य वृद्धिको समयमा भने बिचौलियाहरू पनि सलबलाउने गरेको भनाइ छ रमेश बस्नेतको।
मैले अघिल्लो दिन बेलुका किनेर टिपेर पठाउने गाडीमा बिहान 3 बजे म यहाँबाट कालीमाटी गएर बस्ने र म पसलमा बसिरहेको बेला त्यहाँको ठेकदारले बेच्थ्यो 250मा। 250मा लाने मान्छेले उहाँ लगेर 700मा बेच्छ, उसले पसलमा पुर्याएर 700 क्रेटको 700 खर्च उठाउँछ। भनेपछि त ठेकदारले भन्दा पनि त्यो बिचमा लगेर उहाँ पसलमा पुर्याएर बेच्ने खुजुरा पसलले बढी खाइदिएको क्या। यहाँ त्यहाँ बिचौलिया कतिखेर सलबलाउँछन् भने, कतिखेर सक्रिय हुन्छ भने रेट जब महँगो हुन्छ, जब हाई हुन्छ रेट, जब 1000 1500 1200बाट चाहिँ बढी हुन्छ रेट, त्यहाँ बिचौलियाहरू सक्रिय हुन्छ। त्यतिखेर खाना पनि उनीहरूले 200-300 300-400 क्रेटमा खाना पाउँछन्। 250 क्रेटमा भएपछि त उनीहरूले कति खाने, किसानलाई कति, त्यतिखेर उनीहरूको खाने सम्भावना कम हुन्छ, पाउँदैनन् उनीहरूले।
हरेक कुराहरूमा चुनौती त हुने नै गर्छ। तरकारी खेतीमा पनि विभिन्न चुनौतीहरू रहेकै छन्, तर त्यसका बावजुद पनि काम गर्ने हो भने राम्रो आय आर्जन पनि हुने गर्दछ।
हुँदै नभएको भने एकदम डेन्जर रोग पनि लाग्छन् होइन। तपाईँको एउटा त्यस्तो रोग हुन्छ जो रोग यो लागिसकेपछि यो बिरुवा आउँदै आउँदैन होइन, जान्छ नि त्यो बिरुवा उखालेर फाल्नुभन्दा विकल्प हुँदैन, त्यस्तो रोग पनि लाग्छन्। तर त्यो बिरलै लागेको हुन्छ, कमै लागेको हुन्छ। त्यो जहाँ रिस्क छ त्यहाँ चाहिँ अलिकति फाइदा पनि छ।
विदेश जाने सोचमा रहेका युवाहरूले विदेश जाने सोच त्यागी इच्छा शक्तिका साथ आउने जो कोहीलाई पनि तरकारी खेती सम्बन्धी सल्लाह सुझावका साथ सहयोग प्रदान गर्ने भनाइ छ रमेश बस्नेतको।
र मैले पनि कसैले तरकारी खेती सम्बन्धी म गर्नु पऱ्यो के कसो छ भनेर म भट्यामा कसैले सल्लाह लिनुभयो भने, लिन आउनुभयो भने म उचित रूपमा मैले जानेसम्म र मेरो क्षमताले भ्याएसम्मको सल्लाह सुझाव र सहयोग पनि गर्नेछु।
थोरै लगानी भएका व्यक्तिहरूले पनि सानो लगानीबाट व्यवसाय सुरु गर्न सकिन्छ, तर एकदमै ध्यान दिएर निरन्तरता दिनु भने जरुरी हुन्छ।
थोरै लगानीको हुनेहरूले सुरुमा धेरै गर्न नखोज्ने, थोरै गर्ने र जे गरिन्छ त्यसमा एकदम ध्यान दिनुपर्छ। यो एकदमै ध्यान दिनुपर्छ। तपाईँले आज समस्या देख्नुभयो भने म भोलि मात्रै यसलाई चाहिँ औषधि उपचार गर्छु भन्नु भने तपाईँको सखाप हुन्छ। तपाईँले आज देख्नु भने आजै औषधि उपचार गर्नुपर्छ। त्यस कारणले एकदमै ध्यान दिएर गर्नुभयो भने धेरै लगानी चाहिँदैन, धेरै ठुलो लगानी गरेर ठुलो एकैचोटि गर्नु परेन।
नेपाली बजारमा टमाटरको मागले धान्ने अवस्था नभएको कारण भारतबाट आयातित टमाटरले नेपाली उत्पादनको दरलाई सस्तो बनाउने गरेको गुनासो रमेशको रहेको छ।
हामीसँग भएको उत्पादन भएको टमाटरले नेपालको बजार धान्दैन होइन, र इन्डियाबाट ल्याइन्छ। तर कसरी ल्याइन्छ भने नेपालको बजार नधानेर इन्डियाबाट ल्याए त हुन्थ्यो, नेपालको टमाटर महँगो भनेर इन्डियाको टमाटर ल्याएर यहाँको टमाटरलाई सस्तो पारेर बेच्ने मात्रै माध्यम भएको छ कि अहिले। त्यो सिस्टम छ हेर्नु। नेपालमा उपभोग भएको चाहिँ वस्तुले, टमाटरले, खाद्य चाहिँ कृषिजन्य तरकारीहरूले नेपालको मार्केट धानुन्जेलसम्म विदेशको आयात बन्द गरिदिनुपर्छ। अनि मात्रै किसानहरूलाई अलिकति के भन्ने, अब अलिकति उनीहरूको चाहिँ राहत हुन्छ, जाँगर चल्छ क्या उनीहरूलाई काम गर्नु।
तराईका डुबान नपर्ने स्थानहरू र समुद्री सतहदेखि 2500 मिटर उचाइसम्मका स्थानहरूमा टमाटर खेती गर्न सकिन्छ।
मध्य पहाडसम्म हुन्छ, लगभग यो 2500 उचाइको हाइटसम्म हुन्छ होला समुद्री सतहबाट। अनि त्यहाँभन्दा उँधो चाहिँ धेरै मधेसमा नै हुन्छ, तर धेरै भित्री मधेससम्म हुँदैन, फेरि यो डुबान हुने क्षेत्रमा हुँदैन। यसलाई अलिकति डुबान पनि, पानी पनि चाहिन्छ तर डुब्नु पनि हुँदैन क्या, त्यस्तो खालको जात हो यो चाहिँ। फेरि
त्यसैले आम युवाहरूले आफ्नो जमिनमा के कस्तो खालको बाली उत्पादन गर्न सकिन्छ, विज्ञहरूको सल्लाह लिएर कृषि क्षेत्रमा लाग्दा अवश्य सफल भइन्छ।
आफ्नो वरिपरि के कस्तो भूमिहरू छ र त्यो कस्तो खालको माटो छ र त्यहाँ के लगाउँदा उपयुक्त हुन्छ भनेर त्यसको पहिचान गर्न सक्नु पर्यो र त्यो माटो विज्ञसँग जानु पर्यो, त्यसभन्दा पछाडि बाली विज्ञसँग जानु पर्यो, त्यसभन्दा पछाडि अनिखेर चाहिँ आफ्नो लगानी र आफ्नो उद्देश्य निर्धारण गर्नु पर्यो। माटो विज्ञले कस्तो खालको माटो के रोप्न हुन्छ भन्छ, अनि के बालीको सिफारिस गर्छ र त्यो बाली सम्बन्धीको विज्ञसँग फेरि जानुपर्छ कि, र अनि त्यो बाली विज्ञले यो यो लगाउनुहोस्, यसरी लगाउनुहोस् भन्छ, त्यहाँबाट डक्टरहरूले सिफारिस गर्छन्, त्यहाँबाट लगाउनुपर्छ। त्यसो गरियो भने सफल हुन्छ।
युवाहरूमा विदेशको सपना छोडेर स्वदेशमै आफ्नै जमिनमा आधुनिक कृषि प्रणालीलाई अपनाई नगदे बालीतर्फ रूपान्तरण गरी कृषि क्षेत्रतर्फ लाग्न आम युवाहरूलाई प्रेरणा जगाउनु जरुरी पनि रहन्छ।
हामीले जुन परम्परागत खेती प्रणाली छ त्यसलाई चेन्ज गर्नु पर्यो र त्यसलाई नगदे बालीतर्फ रूपान्तरण गर्नु पर्यो। जुन कुरा बेमौसमी उत्पादन गर्न सकिन्छ त्यसमा चाहिँ युवाहरूलाई मोटिभेट गर्नु पर्यो राज्यले। त्यो गर्यो भने मात्रै भने जति सफल हुन सक्छौँ हामी कृषिमा।
वास्तवमा गर्ने हो भने नेपालमा नहुने केही पनि छैन। त्यसैले कामै नगरेर केही हुँदैन भनेर टाढिने बानी त्यागी आजैदेखि कृषि क्षेत्रमा लागि पर्ने आम युवाहरूलाई बस्नेतको आग्रह छ।
विदेश जाने सोच बनाएका साथीहरूलाई पनि केही गर्नुहोस् क्या, नेपालकै माटोमा केही फल्छ, गर्न सक्नु पर्यो क्या। तपाईँले झार उम्रिने ठाउँमा साग उमार्न सक्नुहुन्छ, तर तपाईँले गर्नु त पर्यो नि, त्यो गर्नुपर्छ, हुन्छ। यहाँ नहुने भन्ने केही छँदै छैन क्या। जहाँ अब हामी चाहिँ यहाँ केही कामै गर्दैनौँ भने त भएन भनेर हुँदैन नि त, होइन? काम गर्नु पर्यो, सबै कुरा हुन्छ। विदेश जाने कुरा क्यान्सल गरौँ र नेपालमै जति साबु छ त्यति लगानी गरौँ र जे जे राज्यले घोषणा गरेको छ कृषिमा त्यो कुराको उपभोग गरौँ र सबैजना आफ्नो ठाउँबाट आजैको मितिबाट म केही न केही कृषिमा लगानी गर्छु र केही न केही गरेर परिवर्तन ल्याउँछु भनेर लागि परौँ। सम्भावना धेरै छ र सबैभन्दा धेरै सम्भावना कृषि क्षेत्रमा छ।
रमेश बस्नेत कृषि क्षेत्रमा लागेर एउटा सफल व्यवसाय बन्नुका साथै निरन्तर रूपमा 5 जना व्यक्तिहरूलाई रोजगारी दिन सफल भएका छन्।
मैले रेगुलर रूपमा 5 जनालाई दिन्छु, अलि आवश्यकता पऱ्यो भने 6-7 जना पनि लगाउँछु। रेगुलर 5 जना हुन्छन् मेरो फार्ममा। उहाँहरूले 10-5 को ड्युटी गर्नुहुन्छ, खाजा म दिन्छु र उहाँहरूलाई 450-500 को रूपमा हाजिरा दिन्छु दिनको।
वास्तवमा देशमै काम गर्ने सोच जाग्ने हो भने युरोप अमेरिका जानु पर्दैन। स्वतन्त्र रूपमा आफ्नो व्यवसाय गरेर महिनाको 1 लाख कमाउन नेपालमै कठिन छैन।
ढुक्क साथ भन्छु, काम गर्नु पऱ्यो, जोस जाँगर हुनु पऱ्यो, आत्मबल हुनु पऱ्यो। विदेश जति खट्नु परेन, अरू कसैको दबावमा बस्नु परेन, स्वतन्त्र रूपमा आफ्नो पेसा व्यवसाय गर्ने हो, राज्यबाट उपलब्ध भएको स्रोत र साधनको युज भरपुर युज गर्ने हो, होइन? त्यसअनुसार गर्ने हो। महिनाको 1 लाख कमाउन कहीँ पनि जानु पर्दैन।
वास्तवमा सबैलाई सोचे अनुरूप सफलता प्राप्त हुँदैन। सफलता त्यसले प्राप्त गर्छ जसले समस्या र चुनौतीमा अवसर देख्छ। हरेक सफलताको पछाडि सङ्घर्ष लुकेको हुन्छ। त्यस्तै एउटा सफल व्यवसायी ग्रुप हो आइएमई ग्रुप। विगत 20-22 वर्षदेखि सञ्चालित उक्त आइएमई ग्रुपले अहिले 20-22वटै क्षेत्रहरूमा लगानी विस्तार गरिसकेको छ र विभिन्न क्षेत्रहरूमा अहिले 4000 युवाहरूलाई रोजगारी पनि दिन सफल भएको छ। यति धेरै युवाहरूलाई रोजगारी दिन सफल उक्त आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालसँग युवा उद्यमशीलता, सफलता लगायतका विभिन्न विषयहरूमा गरिएको संवादसँग सम्बन्धित विषयवस्तुहरू अबको यो प्रस्तुतिमा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकजना युवा उद्यमी, युवा व्यवसायी, जसले विगत 20-22 वर्ष अगाडिदेखि नेपालमै उद्यमशीलता विकास गरी करिब 20-22वटै कम्पनी स्थापना गर्दै 4000 युवाहरूलाई रोजगारी दिन सफल हुनुभएको छ। त्यस्ता एकजना युवा व्यवसायी जो हेमराज ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम युवा सरोकारमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सरको थोरै परिचयदेखि मैले सुरु गरेँ। सरको परिचय दिनु।
मेरो नाम हेमराज ढकाल, मेरो घर चाहिँ बागलुङ हो। अब अहिले त बसाइ यतै छ। म चाहिँ स्कुलिङ बागलुङबाटै सकेको हो। मैले स्कुलिङ सकेर आइसी पढ्न काठमाडौँ आएको। म 46 सालको एसएलसीको ब्याच हो।
पारिवारिक अवस्था कस्तो थियो?
म परिवारको कान्छो सदस्य हुँ। मेरो बुवा म 7 वर्षको हुँदा एक्सपायर हुनुभयो। मेरो परिवारमा दाजु जेठो हुनुहुन्छ, बिचमा दुईजना दिदीहरू हुनुहुन्छ अनि म कान्छो। र आमाले चाहिँ बेसिकली बुवाको देहावसान भएपछि आमाले हामीलाई धेरै मिहिनेत गरेर पालन पोषण गर्नुभयो।
अब त्यो उच्च शिक्षाको अवस्थालाई थोरै जोडौँ।
हजुर
त्यतिखेरको अवस्था, बिजनेस पनि गर्दै हुनुहुन्थ्यो, सँगै पढ्दै पनि हुनुहुन्थ्यो, कसरी म्यानेज गरिराख्नु भएको थियो?
हजुर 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 हजुर। अब यो कस्तो भने हामी गाउँबाट चाहिँ आएको, हामी निम्न वर्गीय फ्यामिलीबाट आएको हिसाबले हामीले मिहिनेत गर्नुपर्छ भन्ने एउटा सुरुदेखिको हाम्रो एउटा रगतमै पसेको भन्छु मैले, होइन। र अब आइसी पढ्दाखेरि ग्रोसरी सप पनि चलाउनु पर्थ्यो, बिहानको कलेज थियो, दिउँसो चाहिँ बिजनेस चाहिँ गर्नु पर्थ्यो।
व्यावसायिक सोच सानै छँदैदेखि हजुरमा जागृत भयो।
डक्टर बन्ने इच्छा थियो, अमेरिका पढ्न जाने इच्छा थियो। अब हाम्रो विभिन्न कारणले गर्दाखेरि म जान सकिनँ।
त्यसपछि चाहिँ बेसिकली म जापान गएँ करिब 2-3 वर्ष काठमाडौँ बसाइपछि चाहिँ त्यो जापानको बसाइ करिब 4 वर्षको बसाइ नै मेरो एउटा जीवनको चाहिँ लाइफ चेन्जिङ पार्ट भन्नुपर्छ मैले चाहिँ।
त्यसले नै एउटा हजुरको जीवनलाई एउटा सार्थकता दियो।
हो, सार्थकता दियो भन्नुपर्छ। हजुर
कसरी के कुराले त्यसरी प्रभावित गर्यो जसले हजुरहरू आएर अहिले एउटा यत्रो 20-22वटा कम्पनीको मालिक हुन सफल हुनुभयो?
हजुर। अब यो कस्तो भने हामीले जहिले पनि सानैदेखि हाम्रो एउटा चाहिँ परिवार चाहिँ एउटा अभावमा चाहिँ अभावको एउटा बावजुद पनि अगाडि बढेको परिवार भएको हिसाबले चाहिँ हामीले सुरुदेखि नै एउटा मेहनत गर्नुपर्छ भन्ने एउटा सिद्धान्तमा अगाडि बढ्दै थियौँ हामीले। र जब जापानमा करिब 4 वर्ष बस्दाखेरि चाहिँ मैले त्यो त्यहाँको एउटा कल्चर, त्यहाँको एउटा सिस्टम, त्यहाँको चाहिँ मान्छेहरूको काम गर्ने एउटा लगनशीलता, एउटा इमान्दारिता, त्यो चिजहरूले गर्दाखेरि चाहिँ मलाई एउटा के महसुस भयो भने नेपालमा यति धेरै मेहनत चाहिँ जापानिजहरू यति धेरै मेहनत गर्छन्, मेहनतमा विश्वास मार्छन्, हामीले पनि नेपालमा चाहिँ त्यो एउटा कल्चर, त्यो एउटा चाहिँ सिस्टम गर्न सक्यौँ भने पक्कै पनि नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म 4 वर्षपछि चाहिँ नेपाल फर्केँ।
भौगोलिक हिसाबले सम्भावना त्यो जापानको र नेपालको तुलना गर्दाखेरि कतिको फरक देख्नुभयो?
हजुर हजुर। अब सम्भावनाको हिसाबले हेर्दाखेरि त मलाई त्यो टाइमदेखि चाहिँ 20-22 वर्ष पहिलादेखि चाहिँ नेपालमा अथाह सम्भावना छ भन्नेमा मैले सधैँ विश्वास मान्छु। र त्यही हिसाबले हामीले चाहिँ हरेक हाम्रो चाहिँ व्यवसाय पनि नेपालमा विभिन्न नयाँ नयाँ ठाउँमा चाहिँ लानुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ इन्भेस्टमेन्ट पनि गरेका छौँ र नयाँ नयाँ क्रिएसन पनि गरेका छौँ।
यो नयाँ क्रिएसनहरू कसरी आयो?
अब यो कस्तो मलाई कस्तो लाग्छ भने अब जापानमा म बस्दाखेरि चाहिँ त्यहाँ नेपालीहरू चाहिँ करिब 94 तिरको कुरा हो, नेपालीहरूले एउटा पैसा पठाउने समस्या थियो त्यो बेला। त्यहाँको ब्याङ्किङ सिस्टम राम्रो थिएन, नेपालको ब्याङ्किङ सिस्टम राम्रो थिएन। र अब म जापानमा चाहिँ भाषा पनि राम्रो चाहिँ बोल्ने भएको कारणले गर्दाखेरि मेरो जापानिजहरूसँगको कम्युनिकेसन पनि एउटा लेभलमा भएको थियो, जसले गर्दा त्यहाँको एउटा त्यो बिजनेसको डिफिकल्टिजहरू भनौँ न, होइन, पैसा पठाउँदा के कति गाह्रो छ भन्ने कुराहरू एउटा सिक्ने मौका पाएँ, होइन। र अनि त्यो सिकिसकेपछि त्यहाँ नेपालीहरूलाई जुन किसिमको एउटा पैसा पठाउनलाई समस्या भएको छ, यदि एउटा सर्भिस यस्तो चाहिँ स्टार्ट गर्न सकियो भने त एउटा के भन्छ हाम्रो दाजुभाइहरूलाई सर्भिस पनि भयो, त्यो बिजनेस पनि आफैमा चाहिँ हुनसक्छ भन्ने किसिमको सोच चाहिँ त्यो त्यहाँको समस्या देखेर चाहिँ आएको जस्तो लाग्छ।
त्यो समस्या उहाँहरूलाई कस्तो खालको समस्याहरू परिरहेको थियो जसले उहाँहरूले समस्या भन्नाले त्यो पैसाहरू नेपालमा त्योभन्दा पहिला कसरी पठाइन्थ्यो?
पैसाहरू नेपालमा टाइमली आउनलाई टाइम लाग्थ्यो एउटा, अनि अर्को चाहिँ अब त्यहाँ भाषाको समस्या हुन्थ्यो, होइन, भाषाको समस्या भयो। नेपालको ब्याङ्किङ सिस्टम चाहिँ त्यति प्रपरली गाउँसम्म पुगिसकेको थिएन नि त्यो बेलामा चाहिँ, आज जस्तो सिचुएसन थिएन 20 वर्ष पहिलाको। त्यसले गर्दा त्यो एउटा समस्याको बिचमा नै अपर्च्युनिटी हुन्छ भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ देखेँ।
अब यो वैदेशिक रोजगारमा अहिले पनि विविध क्षेत्रमा, चाहे त्यो श्रमिकको क्षेत्रमा होस्, अध्ययनको सिलसिलामा होस्, धेरै युवाहरू वैदेशिक रोजगारतिरै तल्लीन भएको अवस्था छ।
हजुर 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 हजुर।
वास्तवमा वैदेशिक रोजगारमा जानु आम युवाहरूको त्यो रहर बाध्यता एक के हो हजुरको बुझाइमा?
एउटा हिसाबमा यहाँ चाहिँ तपाईँको रोजगार पुरै नभएको हिसाबले जानु बाध्यता हो भने अर्को हिसाबमा चाहिँ त्यो एउटा बाहिर गएर एक्सपोजर चाहिँ लिएर बाहिरबाट चाहिँ सिकेको चिज चाहिँ यहाँ ल्याएर इम्प्लिमेन्ट गर्न सक्नु त एउटा अपर्च्युनिटी पनि हो। नेपालमा धेरै यस्तो यस्तो अपर्च्युनिटी छ है भन्ने टाइपको काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ राख्न सक्यो भने यो एउटा राम्रो पक्ष त्यो पनि भयो, होइन। तर जाँदैमा नराम्रो पनि होइन, गएर त्यहाँको चाहिँ सिप र त्यहाँको चाहिँ नलेज सिकेर यहाँ ल्याएर इम्प्लिमेन्टेसन गर्न सक्यो भने त्यो चाहिँ यहाँको दिगो विकासमा चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले अलिकता कुरा एउटा पुँजीसँग पनि, व्यवसाय गर्नलाई पुँजीसँग पनि जोडिन्छ। त्यो खाडीका मुलुकहरूमा गएर थोरै मात्रै पुँजी आर्जन गरेका ती युवाहरूले स्वदेशमै उद्यमशीलतातर्फ कसरी उन्मुख हुन सक्छन्?
अब बिजनेस उद्यमशीलता भनेको चाहिँ अब त्यो it's not about अब साइज अफ the business होइन, स्केल अफ the business होइन जस्तो लाग्छ मलाई। त्यो सबै माइन्डसेट हो जस्तो लाग्छ मलाई चाहिँ उद्यमशीलता भनेको, होइन। 2 करोडको बिजनेस गर्ने र 2 लाखको रुपियाँको बिजनेस भनेको पनि कन्सेप्ट त एउटै हो नि, होइन। सबै बिजनेस 2 करोडै चाहिने हुन्छ अथवा 20 लाखै चाहिन्छ भन्ने छैन, 2 लाखबाट पनि सुरु हुन्छ नि बिजनेस त,
कुन कुन क्षेत्रहरूमा छ त्यस्तो?
होइन। जस्तो सानो मैले अहिले देखिरहेको छु बाहिरतिर काम गरेर आएको चाहिँ युवाहरू चाहिँ सानो सानो जस्तो सर्टेन ग्रोसरीहरूमा चाहिँ लगाइराख्नु भएको छ, सर्टेन हामीले देखिन्छ त्यो गाई फार्महरूमा चाहिँ लगाइराख्नु भएको छ भने अब त्यो ठुलो लेभलको चाहिँ क्यापिटल नभइकन खालि त्यो एउटा त्यो भनौँ न त्यो नलेजलाई चाहिँ ट्रान्सफर्म गर्ने हिसाबले जुन भइरहेछ नि, त्यो क्यापिटल एउटा सोच चाहिँ राम्रो भयो भने आजको दिनमा क्यापिटलको कमी हुन्छ जस्तो लाग्दैन मलाई।
अब मैले सरको यो बिजनेसको कुरा गरेँ, यो आइएमई ग्रुपले नेपालमा कति युवाहरूलाई कस्तो कस्ता क्षेत्रहरूमा रोजगारी दिन सफल भएको छ?
हजुर हजुर। अब हामीले चाहिँ वास्तवमा सुरुमा रेमिटान्स कम्पनीबाट सुरु गरेको हाम्रो व्यवसाय हो र त्यसपछि चाहिँ हामीले विभिन्न अरू सेक्टरमा यहाँ इन्भेस्टमेन्ट गरेका छौँ। हाम्रो ब्याङ्कमा लगानी छ, हाम्रो अटोमोटिभ्समा लगानी छ, हाम्रो टुरिज्ममा लगानी छ, हाम्रो डिसहोममा लगानी छ, इन्सुरेन्समा लगानी छ। भनेपछि हामी धेरै सेक्टरमा चाहिँ हामीले हाम्रो पोर्टफोलियो डाइभर्सिफाइड गरेका छौँ। मलाई लाग्छ अहिलेको हिसाबमा करिब झन्डै झन्डै 4000 जति चाहिँ हामी कहाँ डाइरेक्ट इम्प्लोइ हुनुहुन्छ, 4000 युवाहरूले काम गर्छन्। र अहिले चाहिँ हाम्रो फ्रेन्चाइज भनौँ आइएमई र आइएमईपेको चाहिँ सबै गर्दाखेरि चाहिँ करिब करिब 25,000 चाहिँ हामीले एसएमई भन्छौँ होइन। त्यो चाहिँ एज अ सोसियल अन्टरप्रेनरसिपको हिसाबले पनि हामीले चाहिँ त्यसलाई डेभलप गरिरहेको छौँ। भनेपछि त्यति मान्छेहरूले चाहिँ रोजगारी पाइराख्नु भएको छ।
आइएमई ग्रुपले युवाका क्षेत्रमा अन्य कुन कुन क्षेत्रमा काम गर्दै रहेछ त?
अब अहिले हामीले चाहिँ मेनली के गरेका छौँ भने जो जो बाहिर बसेर फर्किनु भएको छ उहाँहरू चाहिँ फर्केर आइसकेपछि जसले केही नयाँ आइडिया लिएर बिजनेस सुरु गर्नुहुन्छ भने उहाँहरूलाई हामीले फाइनेन्सियल्ली अनि भनौँ न टेक्निकल्ली अथवा चाहिँ मेन्टरसिप हिसाबमा चाहिँ हामीले सपोर्ट गर्छौँ। सर्टेन लोनको रूपमा, सर्टेन इक्विटीको रूपमा, सर्टेन चाहिँ तपाईँको मेन्टरिङ गाइडेन्सको रूपमा।
के को लागि यो
त्यो चाहिँ सोसियल अन्टरप्रेनरसिप डेभलप गर्नको लागि यहाँ स्पेसल्ली बाहिर चाहिँ गएको मान्छेहरू बाहिर सिकेको चिजहरूलाई उहाँहरूको चाहिँ ड्रिम इम्प्लिमेन्टेसन गर्नलाई हामी एउटा चाहिँ सहकारीको रूपमा भूमिका गर्छौँ।
यति लामो व्यावसायिक अनुभव छ सरसँग है, अब युवाहरूलाई त्यस्तो उत्प्रेरणा जगाउने खालका केही त्यस्ता सुझावहरू छन्?
हजुर हजुर हजुर। नेपाल एउटा भर्जिन ल्यान्ड हो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको हिसाबमा चाहिँ एउटा चेन्ज मेकर भनेको त युवाहरू हो नि त होइन, युवाहरू हो नि। आज नेपालमा पनि हेर्नुभयो भने हामीले आज देखिन्छ साना साना स्टार्टअपहरू, साना सानाबाट सुरु गरेका स्टार्टअपहरूले चाहिँ आज भनौँ न नेसनल इकोनोमीमा इम्प्याक्ट पार्न सक्ने टाइपको चाहिँ बिजनेस भइरहेछ होइन। खालि त्यो सोच चाहिँ एउटा पोजिटिभ सोच चाहिँले एउटा नयाँ चाहिँ काम क्रिएट चाहिँ गर्नलाई जसले पनि आजको दिनमा आँट गर्यो भने मलाई लाग्छ त्यसको भविष्य धेरै राम्रो छ।
यो क्षेत्रमा सम्भावना छ भन्ने कुरा एकचोटि खुलाइदिनु सर।
अब आजको हिसाबमा हेर्नुभयो भने मैले त हरेक सेक्टरमा देखेँ नि, मैले भन्छु नि 20 वर्ष पहिला चाहिँ तपाईँको कफी खोज्नलाई आज ठमेलको पर्टिकुलर ठाउँमा जानु पर्थ्यो। आज हेर्नुहोस् कफीको कल्चर चाहिँ कसरी गरिरहेको छ, कसरी भएको छ, प्रत्येक चोक चोकमा चाहिँ तपाईँको कफी सपहरू चाहिँ भइरहेछ। एउटा मैले खालि तपाईँको इक्जाम्पलको लागि दिनु होइन। 20 वर्ष पहिला चाहिँ सानो सानो माटोहरू चाहिँ भन्ने कन्सेप्ट थिएन, आजको दिनमा चाहिँ तपाईँको चोक चोकमा माटोको कन्सेप्ट आइरहेछ। अब प्रोडक्सनको हिसाबले हेर्नु भने पहिला 20 वर्ष पहिलाको र अहिलेको हिसाबमा हेर्नु भने नयाँ नयाँ चिजहरू ल्याइराख्नु भएको छ नि। हाम्रो यहाँको चाहिँ कतिपय हर्बल प्रोडक्ट्सको हिसाबमा भनौँ अथवा कतिपय यहाँको चाहिँ अरू नेचुरल प्रोडक्ट्सको हिसाबमा चाहिँ विभिन्न सेक्टरमा आइरहेछ नि त चाहिँ त्यो बिस्तारै ग्रो भइरहेछ कि। मेरो एकजना जापानिज साथीले भन्दै हुनुहुन्थ्यो, नेपाल त यस्तो भर्जिन ल्यान्ड हो, तिमीले जहाँ ढुङ्गो फाले पनि त्यहाँ त्यो ढुङ्गो चाहिँ सुन भएर निस्किन्छ भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दा यति धेरै अपर्च्युनिटी छ नेपालमा जस्तो लाग्छ।
कस्तो छ यहाँ चुनौती छैन त्यस्तो? अहिले धेरै चुनौतीहरू छ भन्छन् नि।
अब हेर्नुहोस् है, चुनौतीको हिसाब गर्दाखेरि यहाँभन्दा धेरै ठुलो चुनौती चाहिँ बाहिर पनि छ। इभन विकसित देशहरूमा भनौँ त्यत्तिकै धेरै चुनौतीहरू छ। विकसित देशहरूमा कम्पिटिसनको चुनौती चाहिँ हरेक हिसाबले चुनौती छ नि त्यहाँको हिसाबमा। भनेपछि हामी कहाँ चाहिँ चुनौती छ, तर अब हामीले हेर्दाखेरि चाहिँ चुनौतीभन्दा धेरै चाहिँ अवसर छ जस्तो लाग्छ।
यो 20 वर्षको अनुभवमा कस्ता खालका त्यस्ता उतार चढावहरू आए सरको?
उतार चढावहरू त नेचुरल्ली धेरै उतार चढावहरू आयो। त्यो सबै उतार चढाव चाहिँ मैले यहाँ अगाडि ल्याउन सक्दिनँ सरलाई, किनभने हरेक चाहिँ के हुन्छ भने हरेक सक्सेसको पछाडि फेलर हुन्छ होइन। त्यो फेलरहरू अगाडि आउँदैनन्, सक्सेस स्टोरीहरू अगाडि आउँछन् नि। तर त्यो फेलर स्टोरीहरू भनेको चाहिँ त्यो एउटा लर्निङ ल्याब हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। किनभने हामी कहाँ चाहिँ एउटा फेलर एक्सेप्ट नगर्ने टाइपको कल्चर छ नि अहिलेको चाहिँ। तर त्यो फेलर भनेको चाहिँ सबभन्दा ठुलो लर्निङ प्लेटफर्म हो जस्तो लाग्छ।
त्योबाट केही कुरा सिक्नु पर्यो, त्योबाट हरेक साइड हुँदैन भन्नुहुन्छ।
एक्ज्याक्टली सिक्नु पऱ्यो, किनभने फेलर चाहिँ नभइकन त सिकिन्न नि आजको दिनमा होइन। लाइफमा सर्टेन फेलर भएपछि अनि सक्सेस भनेको त्यो एउटा फेलरको फाउन्डेसन हो जस्तो लाग्छ। त्यसले गर्दा फेलर हुँदैमा चाहिँ नैराश्यता हुनुपर्ने भन्ने चाहिँ हुँदैन।
वास्तवमा युवा भनेको के हो त, र त्यो युवाले देशको लागि परिवर्तन गर्न, समृद्धिको एउटा सपना साकार पार्न त्यो कस्तो खालको भूमिका खेल्छ?
हजुर। अब यो वास्तवमा युवा भनेको त हरेक देशको फ्युचर हो। युवा भनेको चेन्ज मेकर पनि हो। तपाईँले हिस्ट्री हेर्नुभयो भने तपाईँको गौतम बुद्ध चाहिँ 29 वर्षको हुनुहुन्थ्यो, उहाँले आफ्नो चाहिँ के अरे एकदम त्यो आफ्नो एउटा ल्याभिस एउटा लाइफ चाहिँ छोडेर जुन जानुभयो नि त चाहिँ होइन, त्यो रिस्क मोल्नुभयो नि उहाँले चाहिँ, उहाँले चेन्ज गर्नुभयो नि, आज संसारलाई कसरी युनाइट गर्न सक्नुभयो नि होइन। त्यस्तै तपाईँले हेर्नुहोस् आज अब के अरे यो नयाँ चाहिँ टेक्नोलोजीको दुनियाँमा चाहिँ विभिन्न कम्पनीहरूमध्ये फेसबुकलाई हेर्नुहोस् आजको दिनमा फेसबुक चाहिँ एउटा नयाँ तपाईँको रिलिजन जस्तै भइसकेको छ होइन। 23 वर्षको मान्छेले चाहिँ एउटा यत्रो चाहिँ चेन्ज ल्याउन सक्छ भनेपछि अल्टिमेटली चाहिँ तपाईँले हरेक हिस्ट्रीहरू हेर्नुभयो भने नेपालमा र इन्टरनेसनल लेभलमा चाहिँ युवाहरू नै त्यो एउटा चेन्ज मेकरको चाहिँ एम्बेसडर हो। चेन्ज जति पनि भएको छ युवाहरूबाटै भएको छ, इनोभेसन जति पनि भएको छ युवाहरूबाटै भएको छ।
अब ती युवाहरूलाई एउटा गाइडेन्स प्रदान गर्नलाई नेपाल सरकारले कस्तो पहल कदमी चालिदिनुपर्छ?
हजुर, अब हुन त अहिले सरकारले पनि धेरै नयाँ नयाँ चाहिँ प्रोग्रामहरू ल्याइराखेको छ, धेरै सराहनीय कुरा छ होइन। युवाहरूलाई दुई तिनवटा पार्टमा, एउटा चाहिँ यहाँको चाहिँ एउटा अवसरको बारेमा चाहिँ बेला बेलामा अन्टरप्रेनरसिप समिटहरू चाहिँ गर्नु पऱ्यो, त्यो भइ पनि राखेको छ अहिले चाहिँ। जस्तो के अरे नेपाल सरकार अनि प्राइभेट सेक्टर जस्तो सिएनआईले गरिरहेछ, त्यसमा म पनि एउटा पार्टमा थिएँ त्यो अन्टरप्रेनरसिप समिटमा होइन। त्यस्तो टाइपको समिटहरूलाई अझ बढी एक्सटेन्सिभली तपाईँको विभिन्न प्रदेशहरूमा चाहिँ लगेर देखाउनु पऱ्यो एउटा, अनि अपर्च्युनिटीहरू चाहिँ देखाइदिनु पऱ्यो। किनभने त्यो अहिलेको हिसाबमा चाहिँ गाउँमा बसेको मान्छेलाई चाहिँ अपर्च्युनिटी के छ कसो छ भन्ने पुरै थाहा छैन नि त। त्यो अवेरनेस चाहिँ प्रोग्राम चाहिँ गभर्मेन्टले चाहिँ रन गरिदिन सक्छ।
हजुरको एउटा व्यावसायिक रूपमा जुन अगाडि बढिराख्नु भएको छ, यो निरन्तरता अझै अगाडि बढोस्।
हजुर हजुर हजुर, हस्
धेरै धेरै शुभकामना अनि समय र संवादको लागि धन्यवाद।
हस् हस्, thank you, नमस्कार। तपाईँलाई पनि मेरो दुई चार कुरा राख्ने मौका दिनुभयो र श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। युवा सरोकार कार्यक्रम तपाईँहरूले आफ्नो अनुकूल समयमा युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर हेर्न सक्नुहुनेछ। हवस् त दर्शकबिन, कार्यक्रम युवा सरोकारमा छुट्याएका विषयवस्तुहरू आजलाई यति नै। अर्को साता अन्य कुनै नयाँ विषयवस्तुहरूका साथ उपस्थित हुने बाचा गर्दै म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।